मणिचुटको दृश्य। हामी यति बेला मणिचुटमा छौँ है।
खानेकुरा ल्यायो भने यहीँ बस्नुहुन्छ नि। खानेकुरा ल्याएको भने यहीँ बस्नुहुन्छ।
पकाउने ठाउँ रहेछ है, पकाउने ठाउँ रहेछ है। पानी। आहा। मणिचुट मेला व्यवस्थापन समिति, शङ्खरापुर 8, गुमारचोक, काठमाडौँ। यहाँ साबुन प्रयोग गर्नु मनाइ छ है। यहाँ चाहिँ साबुन प्रयोग गर्न मनाही छ। पानी टन्न रहेछ अहिले त यार। वाउ, यहाँतिर त पानीमा जानु पनि गाह्रो गाह्रो हुन्छ। एक रनको हान्नु पर्यो, एक रनको हान्यो पनि। भ्याएको त रहेछ यार, भ्याएको त होइन, पहाड रहेछ, पहाड। ओ मणि प्रेमी आउने, ओ कति धेरै पहाड रहेछ यार, पहाडै पहाड रहेछ, पहाडै पहाड। चिप्लो छ हौ बाटो यार, होइन? पानी पोखरी यहाँ छ, ऊ यहाँ पनि पहाड, पहाड देख्यो, पहाड, ऊ कति धेरै पहाड। ए बिचरा बाहिर बाहिर निस्किनु रहेछ, अहिले फेरि निस्किन्छ, त्यतिर पनि छ होला है पहाड। पहाड त प्लुच प्लुच गरेर भित्र जाँदो रहेछ पानी। एक राउन्ड हान्यो गाइस, एक राउन्ड हान्यो गाइस, एक राउन्ड हान्यो गाइस। पोखरीको एक राउन्ड चाहिँ हाने है।
के गर्छ?
अब जानुपर्छ, अब चाहिँ जानुपर्छ, रात पर्छ। हँ, यहाँ पूजा गर्ने ठाउँ,
कहाँ यहाँ
पूजा गर्छ नि
कसरी
मेला लाग्दाखेरि, यहाँ पूजा गर्छ नि त। यहाँ हेर्नु त पुरा कालो कालो भयो त्यो दियो बलेर।
दियो भनेर भयो। अनि ढलान त अनि पुरै माथि चुन्छ र पानी त ढलान त चुन्छ नि।
यहाँबाट माथि चढ्ने बाटो पनि त्यो पनि रहेछ त के।
छ त्यहाँ माथि बस्ने ठाउँ रहेछ भने त्यही भएर मैले खाना पकाएर खाने ठाउँ भएछ।
ए
म्याटहरू लगाएर
अच्छा अच्छा अच्छा, सिँढी है, सिँढी सिँढी चढेर। ओ यहाँ अँध्यारो रहेछ तर, ए मजाले सुत्नु पनि सक्दो रहेछ नि यहाँ त, रात पऱ्यो भने नि। यो त भात खानासाना यहाँ मुनि पकायो, सुत्नेले चाहिँ माथि। राति त यहाँ त भालु आउँछ होला।
अनि माथि सुत्नु पर्ने।
त्यही भएर माथि सुत्ने ठाउँ बनाएको छ नि। सुन्दर ठाउँ छ एकदम सुन्दर।
धेरै मान्छे भयो भने भालो आउँदैन, एक दुईजना भयो भने माथि
सुन्दर अनि पवित्र ठाउँ, एकदम रमाइलो ठाउँ।
टाउको धोएको।
जाउँ चलो यार, रात पर्छ अब हामी दुईजना।
ढलान धेरै पुरानो हो क्या यार, चुन्छ यार पानी धेरै पुरानो हो क्या।
अब यहाँबाट त फेरि अँध्यारो भइसकेको छ, यहाँ मात्र अलिकति उज्यालो रहेछ। यो त यहाँदेखि त फेरि जङ्गलभित्र पस्नुपर्छ, अँध्यारै हो। हजुर छिटो छिटो। आहा, यहाँ सानो खोला खोला। अब यहाँ त अँधेरोमा केही देखेको छैन होला, यहाँ अँधेरोमा केही देख्दैन। एउटा त मेरो क्यामेराले अँधेरो त्यति उ गर्दैन, त्यसै पनि यहाँ अँधेरो भइसकेको छ, त्यही भएर फटाफट कुदिहाल्नुपर्छ अब चाहिँ। हामी कागेश्वर मन्दिर पनि दर्शन गरेर आयो अनि मणिचुट पनि। अब फर्किन्छौँ, एक घन्टा पनि नलाग्दो रहेछ। हामी अतरखेलबाट एक डेढ घन्टा लाग्यो के अरे। हो, यहाँ अब डाँडामा अलिकति उज्यालो आउँछ फेरि है। वरिपरि यस्तो छ पुरा ध्वजा लगाएको, लुङबर अनि ध्वजा लगाएको छ। लुङबर ध्वजा एउटै हो, तर कलरफुल कलरफुल। हामी यहाँबाट आएको, अब फेरि यहीँबाट फर्किँदैछौँ। ओहो, फोहोर चाहिँ यसो गरेर आएछ यार, यस्तो पवित्र ठाउँमा फोहोरहरू चाहिँ अलिकति व्यवस्थापन गर्नु पर्ने देखिँदो रहेछ। यहाँ चाहिँ पनि एक ठाउँमा त राखेको रहेछ, तर त्यसले पनि त्यहाँ राख्ने त उचित होइन नि त। त्यसले पनि यहाँबाट उठायो भने अनि राम्रो हुन्थ्यो। तर ठाउँ चाहिँ त साफ सुग्घर रहेछ, कुनै यति कचरा फ्याँकेको छैन। मलाई खुसी लाग्यो। सबैले यस्तै गर्नुपर्छ, सबैले यो यस्तो पवित्र ठाउँमा चाहिँ प्लास्टिक बोतल यस्तो चिजहरू चाहिँ नफ्याँकिदिनु हुन विनम्र अनुरोध गर्न चाहन्छु म पनि। ल अब यति हो। अब यहाँबाट अँधेरोमा कि अब हामी मुनि ओह्रालो झर्नुपर्छ, कुद्नुपर्छ अब यहाँबाट। ओके बाई, भिडियो इन्जोय गर्नुहोला, भिडियो लास्टमा हेरेर इन्जोय गर्नुहोला है त।